आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्ना गल्ती र कमीकमजोरी स्वीकार गर्नुहोस्। जय मसीह। आज बिहिबार सेप्टेम्बर 18 तारिक असोज 2 गते। आजको बाइबली खण्ड याकूबको पुस्तक 5 अध्यायको 16 पदबाट रहेको छ र यहाँ लेखेको छ, यसकारण तिमीहरू एउटाले अर्कासँग आआफ्ना पापहरू स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। हामी सबैले कुनै न कुनै समयमा गल्ती गर्छौं, गलत मूल्याङ्कन गर्छौं र गडबड गर्छौं। हामी सबै मानव हौं। सत्य यो हो कि गल्ती हामीले सिक्ने र बुद्धिमानी हुने एउटा प्रमुख तरिका हो। तर आलोचना वा अपमानित हुने डरले गर्दा हामी प्राय हाम्रा गल्ती लुकाउने प्रयास गर्छौं। गल्तीको बारेमा भएको एकमात्र वास्तविक दुःखद कुरा भनेको तपाईँले त्यसबाट केही नसिक्नु हो। गल्ती स्वीकार गर्न असफल हुनाले वृद्धिको बाटो रोकिदिन्छ। परमप्रभुले इजरायलीहरूलाई तिनीहरूको गल्तीबाट सिक्न अर्ती दिनुहुँदा उहाँले भन्नुभएको वचन सुन्नुहोस्। तिनीहरूलाई भन्, परमेश्वर यसो भन्नुहुन्छ, जब मानिसहरू लोट्दछन् के तिनीहरू फेरि उठ्दैनन् र? जब कोही तर्की जान्छ के त्यो फर्केर आउँदैन र? यो कुरा तपाईँले यर्मियाको पुस्तक 8 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। तपाईँले आफ्ना गल्ती स्वीकार्न सक्दा ती गल्तीले तपाईँलाई परिभाषित या विचलित नगरेको देख्दा तपाईँलाई राहत मिल्छ भने अरूलाई प्रेरणा पनि दिन्छ। परिस्थिति र अन्य व्यक्तिहरूले हाम्रा निर्णयलाई प्रभाव पारेका हुन सक्छन्, तर अन्त्यमा हामी हरेक आफैले गर्ने कामका लागि जिम्मेवार हुन्छौँ। जब हामी गल्ती गर्छौँ, हामीले गर्ने कार्य भनेको हाम्रो रोजाइ नै हो। आफ्नो गल्तीलाई सम्बोधन गर्ने सर्वोत्तम तरिका भनेको पूर्ण जिम्मेवारी स्वीकार गर्ने, त्यसबाट सिक्ने, त्यसलाई कसरी नदोहोर्याउने भनेर निर्णय गर्ने र अगाडि बढ्ने हो। चाखलाग्दो कुरो के छ भने जब तपाईँ आफ्ना कमीकमजोरी स्वीकार गर्न सक्षम हुनुहुन्छ, तब अन्य मानिसहरू तपाईँसँग बढी जोडिनेछन् र तिनीहरूले तपाईँलाई बढी सम्मान गर्नेछन्। यसले तिनीहरूलाई पनि उही काम गर्न स्वतन्त्र बनाउँछ। विनम्रता मानिसहरूले अरूमा देख्दा सम्मान गर्ने एउटा गुण हो, जबकि घमण्डलाई अन्य घमण्डी मानिसहरूद्वारा पनि घृणा गरिन्छ। आफ्नो गल्तीलाई स्वीकार गर्दै त्यसलाई नदोहोर्याउने निर्णय गरी अगाडि बढ्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।